यो मटका घरको पुरा दृश्य चाहिँ यो हो। अनि यो मटका घरको बारेमा तपाईँ यहीँको हो?
हजुर,
के के छ मटका घरको बारेमा स्पेसल भन्नुहोस् त?
हाम्रो यहाँ मटकाको आइटम हो।
के हो त्यो मटकाभित्र के हुन्छ?
बिरयानी हुन्छ, कटिया हुन्छ, अनि अब गर्मी लाग्यो अब बिस्तारै आइसक्रिम, अनि लस्सीहरू, चियाहरू, चिया पनि हुन्छ।
अच्छा, चिया पनि हुन्छ त्यही मटकाभित्र चाहिँ हुन्छ?
माटोको भाँडोमा पकाइन्छ।
माटोको भाँडाभित्र। हामी चाहिँ यसो हेर्न आएको थियौँ, अनि त्यहाँबाट यसो तपाईँको बारेमा पनि लिइहाल्नु त भनेर मैले यहाँ मटका घरको बारेमा मैले भ्यू त हालेँ सबै होइन, तर यसको स्पेसल के हो त थाहा छैन मलाई त, थाहा छैन नि।
हजुर, थाहा छैन। मटका भनेपछि मटका स्पेसल हुन्छ।
तपाईँले भन्नु मटका भनेपछि त माटोको बनेको भाँडा भइगयो।
अरू रेस्टुरेन्ट आइटमहरू पनि हुने भयो, त्यो लगायत अब मटका बिरयानी, मटका कटिया भन्ने छ, त्यसैमा पाकेको मासुहरू।
ए अच्छा, ए अनि मटका बिरयानी कति 600 रुपियाँ पर्नेछ होइन?
हजुर, 600 रुपियाँ पर मटका पर्छ।
तर
त्यसले 2 देखि 3 जनालाई खानालाई पुग्छ।
पुग्छ। अच्छा, त्यो मैले उता पनि भाइलाई सोधेको थिएँ। ल धन्यवाद है त, यहाँलाई thank you.
हजुर।
Photo खिच्नेको तछाड मछाड छ यहाँ, भिडभाड छ। अनि भने मेरो बुढी उता टिकटक बनाउन व्यस्त छ, घाम छाया भयो होइन। साजसज्जा चाहिँ राम्रो छ है, हेर्नुहोस् है। रातिको बेलामा यिनीहरू बत्तीहरू बल्यो भने झक्कै राम्रै देखिन्छ यो। उतातिर पनि त्यस्तै बनाइएको छ यो, त्यो उसको पानीको फोहोर हाल्नु भन्ने जस्तो देखिन्छ, तर त्यो होइन है त। अहिले म यतिमै छुटेँ। ल thank you.